नेपाल र श्रीलङ्काको म्याच एकदमै थ्रिलिङ म्याच हुनेछ है। र म भनिदिन्छु किन भन्दाखेरि, र तपाईँहरूलाई टाइम पनि भनेको छु, कुन टाइममा हुन्छ, कुन डेटमा हुन्छ र कति बजीदेखि हुन्छ त्यो पनि भनेको छु। नेपालमा चाहिँ हामी कति बजीदेखि हेर्न सक्छौँ त्यो पनि भन्नेछु आजको यस भिडियोमा। सो यो म्याच थ्रिलिङ किन हुन्छ भने नेपाल नेदरल्यान्डसँग त्यति टक्कर गरेर एकदम टक्करको म्याच भएको थियो, त्यसमा हारेको छ र श्रीलङ्का पनि साउथ अफ्रिकासँग नराम्रो तरिकाले हारेको छ के। र त्यसले गर्दा के हुन्छ भने श्रीलङ्का पनि कमब्याक गर्न खोजिरहेको छ। र श्रीलङ्कालाई म एउटा कुरा भनिदिन्छु हजुरहरूलाई, श्रीलङ्का पहिला जुन टिम थियो वर्ल्ड कप जितेको थियो त्यस्तो टिम पनि छैन है। तपाईँहरू साउथ अफ्रिकासँग खेल्दाखेरि हेर्नु भएको होला, श्रीलङ्का अहिले पहिला जस्तो टिम रहेको छैन। उसको 2-3 विकेट झरेपछि त्यति विकेट टिक्दैन के। सो हामी नेपालीसँग धेरै चान्स छ जित्नलाई, श्रीलङ्कालाई जित्नलाई धेरै चान्स छ। र नेपाललाई चाहिँ बलिङमा एकदम स्ट्राटेजी बनाएर यदि एट्याक गर्यो भने श्रीलङ्कासँग मजाले जित्न सकिन्छ। किनभने नेदरल्यान्ड पनि श्रीलङ्काभन्दा राम्रो राम्रो जस्तै छ भन्दा नै हुन्छ के। नेदरल्यान्ड पनि धेरै राम्रो गरेको हो। साउथ अफ्रिकासँग खेल्दा पनि तपाईँहरूले हेरिसक्नुभयो। र म्याचको कुरा गर्दाखेरि चाहिँ 12 जुनमा हुनेछ है। 12 जुन तपाईँको 5:15मा, 5:15 बजीदेखि नेपालबाट हामी हेर्न सक्छौँ, त्यो पनि बिहानको। अब चाहिँ राति हेर्नुपर्छ भन्ने छैन, बिहान चाहिँ हामी हेर्न सक्छौँ। बिहानको टाइममा हुनेछ 5 बजेर 15 मिनट, 5:15 बजीतिर बिहानैमा। सो मजा आउँछ, 12 जुनको यो म्याच हुनेछ। र म्याचमा चाहिँ म भनिदिइहालेँ तपाईँहरूलाई, म्याच चाहिँ एकदम थ्रिलिङ हुनेछ। नेपाल र नेदरल्यान्डको भन्दा पनि मजाको म्याच हुनेछ र मलाई लागेअनुसार हामी जित्ने चान्स धेरै छ। हजुरहरूलाई के लाग्छ? तपाईँहरू पनि यदि रेगुलर हेरिराख्नु भएको छ, क्रिकेटको फ्यान हुनुहुन्छ भने आफ्नो अनुमान गर्नुभएको होला है, कस्तो म्याचहरू भइरहेको छ भने। सो नेपालले चाहिँ 2-3 विकेट चाहिँ एकदम ध्यान दिएर सुरुको गर्नुपर्छ, किनभने त्यति फर्ममा पनि छैन श्रीलङ्कन खेलाडीहरू। सो हामीसँग जित्ने चान्स बढी छ। र यो फिल्ड तपाईँहरू हेर्नुभयो, बल टप्पा खाँदाखेरि क्या, टप्पा खाने बित्तिकै बल स्लो भइरहेछ क्या, त्यस्तो पिच छ। सो बलिङमा चाहिँ एकदम उ रहेछ, यो चाहिँ बलिङ पिच रहेछ। अमेरिकाको पिचहरू कुनै पनि टिमसँग त्यति हाई स्कोरिङ म्याच भएको छैन। र युएईले हिजो पाकिस्तानलाई हराएको छ। सो यो भनेको अपर्च्युनिटी हो के। सो यो अमेरिकाको जुन भइरहेछ वर्ल्ड कप क्रिकेटमा, त्यसमा भन्न सकिँदैन कि कसले जित्छ कसले हार्छ भनेर। सो यो होइन कि श्रीलङ्का ठुलो टिम हो, नेपालको सानो टिम हो, हामी जित्दैनौँ, जित्न सक्दैनौँ भन्ने छैन। तपाईँहरू नै हेर्नुभयो होला, अमेरिकाले चाहिँ युएईलाई श्रीलङ्का के अरे पाकिस्तानलाई हरायो के। जुन पाकिस्तान नेपाल र इन्डियाको टक्कर म्याच हुन्छ, टक्कर म्याच दिनेलाई चाहिँ युएईले हरायो भनेपछि तपाईँहरू बुझ्न सक्नुहुन्छ अमेरिकामा कस्तो किसिमको म्याच भइरहेछ, यो वर्ल्ड कप यसपालिको कस्तो किसिमको भइरहेको छ भने हजुरहरू बुझ्न सक्नुहुन्छ। र नेपालले मलाई लागे अनुसार एकदमै मजाले जित्छ, यदि अलिकति फोकस गरेर खेल्यो भने मजाले नेपाल जित्न सक्छ कि, त्यसमा केही उ गर्नु पर्दैन। सो 12 जुन, आज 7 जुन यो भिडियो हालिरहेको छु, धेरै दिन बाँकी छैन, 5 दिनपछि म्याच हुनेछ। बिहानकै म्याच हुन्छ, बिहान उठ्ने बित्तिकै हामीले म्याच हेर्न पाउँछौँ। र नेपालको म्याचले गर्दा हामी 9 बजे 8 बजे होइन कि 5 बजे 4:30 बजे नै उठेर म्याच हेर्नेछौँ, किनभने नेपाललाई सपोर्ट गर्नेछौँ र मजा आउँछ कि, अझै मजा आउँछ म्याच हेर्नलाई, किनभने श्रीलङ्कासँग म्याच हुँदाखेरि अझै थ्रिलिङ हुनेछ कि, म्याच अझै थ्रिलिङ हुनेछ र एकदम जित्नेछौँ कि। हाम्रो रोहित पौडेल पनि फर्ममा हुनुहुन्छ, त्यो भनेको हाम्रो लागि राम्रो कुरा हो र बलिङ पनि एकदम राम्रो भइरहेको छ। सो I hope कि मलाई लागे अनुसार नेपालले मजाले जित्छ। हजुरहरूको विचारमा के लाग्छ, आफ्नो प्रतिक्रिया पनि व्यक्त गर्नुहोला र नेपाल क्रिकेट सम्बन्धी एक एक न्युजको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै बस्नुहोला। सो आजको भिडियो यही नै अन्त गर्न चाहे। हस्त, धन्यवाद, जय नेपाल।